हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
प्रकृतिका प्रहरसितै आफ्ना चालमाइ, जित्ताकी जुझालो यैका पडन्छ जालमाइ। दिन मैना वर्ष झान्या आफ्नी सारले, नियम सबैले जाणी हेट्टु हो तारले। जाडी घाम बर्खा रुडा इसैकी खल्तीमाइ, मान्सले खानु छ धोका आफ्नी गल्तीमाइ। प्रकृतिक वश चल्या इसैका रक्षाको, वरदान पाइन्छ मान्स आफ्ना इच्छाको। गाँस बास कबास दिन्या सिर्जनाको मूल, सुख रे आनन्द दिन्या यो सुगन्धी फूल। हिउन निकोइ बर्खा निकोइ झिक्नेको बसन्त, प्रकृतिको रसपान जाण्या त आनन्द। ऐल छ अषाढ मास धरतीकी सोपाई, गडा खेत आनन्दकी लागिरैछ रोपाइँ। काइँ छन अषाढ्या भाका, काइँ ठाडी भाका छ, सुणी त आनन्द लिन्या याँ वन पाखा छ। हरियाली चारैतिर रंग भरियाको, धरतीलाई नाचन्छ नाच चोली फेरियाको। हलबल्ल सोपान्या कसा लेता बिदियाका, फुर्क्या पुछड ठाडो गरी खेल जितियाका। रोप्नारीका मन हलुका संगी साथ खेली, धितमारी गीत बैरा गाउन्या झल्का रेली रेली। बौसिया हलबल्लसितै हलामै सबार, सायाका गडाको चाल भिजाइ वारपार। बियारा बेन्डामाइ बसी जडजड सारले, छाताको ओबानो बनाई लाई मुठा हारले। गेदा मेदा देवर नन्द बीत हराहर, भिजन्ना बौज्यूलाई भणी खेल्ला सरासर। रोपिन्या सेरीखेत पुरै नै त हुन्या पटाई, आनन्दकी यो रौनक हौसियाकी खटाई। खानपिनी लै त्यार जसो भूमि देवो पूजा, प्रकृतिका आशिषले बढाइदिन्या उजा। आलो पालो सबै मिली खेतखला इचली, रुख डाला फलफूल सागपात चिचली। उसैमाइ रिमझिम्या पानी अमृत धाराको, रोपाइँकी रौनक धेक्या मन खुसी साराको, रोपाइँकी रौनक धेक्या मन खुसी साराको। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। सदानकी जनी आज लगै हुक्का चिलिम सुण्नाइकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ। रे 8 बजीबर 40 मिनटसम्म सँगै बस्तेला भणी बिन्ती लगै छ। 2065 सालबठे सुरु भएको हुक्का चिलिम आज 12औं वर्षमी छ। 28,000 है बर्ती गीति रचना हुक्का चिलिमबठे हामीले सुणाइसकेल्या। इसो ऐतिहासिक कार्यक्रम रेडियो महाकालीका सँगसँगै अच्याल रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला रे रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। कोही कार्यक्रम दोसर्या सुन्ने मन लाग्यो अथवा संसारका कसै और कुनामी रेडियो सुनिनैन त युट्युब बठे सुन्न सकिने व्यवस्था लगै छ। जाडी घाम बर्खा रुडा यसैकी खल्तीमाइ, मान्सले खानु छ धोका आफ्नी गल्तीमाइ। देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना पढ्थ्या रे आजको कार्यक्रमको दार उगाड्थ्या। रोपाइँकी रौनक शीर्षक राखबर भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुरबठे यो रचना पठाइरहेथ्यो पहाड दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन सरस्वती भाट धामीजीलाई, खुबै निका शब्द आखर रे यो रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको एक रचना छ, बगरकोटका मित्र, किसानका कर्म धेकी कोरोना भागलो शीर्षकमी लेखिराइछ। भणन्थ्या उत्तम खेती, मध्यम व्यापार, नौकरी अधम हुन्थी, भिखारी लाचार। सुखी जीवन उत्तम भन्ना, खेती कोइ नजान्ना, नौकरी रे व्यापारकी रसाकसी तान्ना। असाढका मैना हुन्ना, किसान हाँसन्ना, पानी पड्या खेत जान्ना, मलजल जाँचन्ना। पाल्याका बलिया बल्ल जौ हालिबर जान्ना, हलो चक्र जुडेकी बेला हलो लै जोतन्ना। निरोगी बलिया मान्स खणबाउसिया हुन्ना, निको पाङो भया पछा रोपनारी लै जान्ना। नारीकी बगाल धेकी बिउ मुठा खितन्ना, कर्मचारी व्यापारी है किसान जितन्ना। मेकअप अरेकी छोरी रोपनारीकी धुरी, दानाको बनाउनी माना, माना बठाई मुरी। श्रमको पसिना दाना चम्कन्छ गालामा, यो पसिना रंग ल्याउँछ आफ्ना पालामा। काम अद्या काजी हुँदो खाली बस्या पाजी, तबै त किसान राख्दा होस काकी बाजी। भित्र अन्नको टन्न, बाहिर भाव अचम्म, प्राणीको पालना गम्म, बैंक रिट्या टन्न। किसान नाइ गद्या हुन अर्खाकी चाकरी, मेहनतले भरिदिन्ना धान गौंकी भकारी। अन्नदाता भय त्राता, जन्म दिने माता, सुकर्म सिकाउन्या गुरु हुन् भाग्य विधाता। गाई भैँसाको दुध खान्ना, नातिनतिना पालन्ना, हरियो वन छना छनाइ ग्यास क्याकी बालन्ना। किसान इमान्दार कति सुन चाँदीका जति, अर्खाकी नाइ गद्दा खति शुभ हुन्छे मति। गाई बाच्छा खेद्दिनै बानी अच्याल धेकिनी, किसानका नाइ धेकिनी इसी गट्टी बानी। किसानका मेहनतको फल हाम सबै खान्या हुँ, धुलो चामल किन्नाकिलाइ बजार जान्या हुँ। सुनचाँदी रुप्याको भात कोइ न पकाउना छन्, प्लास्टिकका चामल भया यिन चामल कसा हुन्। कलिका मान्सको प्राण अन्नमा रयाको, इसो कुरा नारायणका कथामा आयाको। अच्यालका नरनारी फेसबुककी प्यारी, हातगोडामा माटी लाग्या रिसाउनी छन् न्यारी। पञ्चतत्व शरीरको एक तत्व माटो हो, यो कुरा नजान्या कोइलै बाख्राको पाठो हो। कलिमा पैसाको हक, खानपिनाको सुख, खेतीपाती नअर्याले पडिजालो दुःख। आधुनिक कृषिकी बेला हलो जोत्या हेला, ट्र्याक्टरकी फालाफाल कञ्चनपुरका मेला। कृषिको बजेट ठुलो चुइबर बाँच्याको, किसानलाई पाउनै हुन बिउमल साँच्याको। चेतनशील भयाका मान्स कसा कसा चान्स, नेतागिरी डाक्टरीमा निकाइ छन चान्स। कृषि प्रधान देश हाम्रो, सबै कुरा राम्रो, कुकर्म कुरीति बढी त्यही भयो नराम्रो। आधुनिक कृषिकी नीति इसी परिस्थिति, रसायन मलकी पिर्ती रोग बढेकी थिति। प्रकृतिका खेल जानी काहीँ सुक्खा काहीँ पानी, किसानले जानिरैछ दैव जिउकी बानी। असाढ 15 पैठ धान दिवस मनाउन्या, रोपाइँको महोत्सव दै चिउडा खुब खान्या। गजबको जमाना आयो, आधुनिकता ल्यायो, किसानका सन्तानले यो कुरा थाहा पायो। बाँझो जग्गा जोती खणी उर्वरा बनाउन्या, किसानका भावी पिँढी कथ हुन जान्या। कर्म हो सबहै ठुलो, रोग नाइ लागलो, किसानका करम धेकी कोरोना भागलो, किसानका करम धेकी कोरोना भागलो। बगरकोटका मित्र वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना थ्यो, किसानका कर्म धेकी कोरोना भागलो शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद। किसानका विशेषता, किसानको बढाउलो अरिबर यो रचना लेखिदिया हुनाले बहुत बहुत धन्यवाद छ।
अमरराज पन्त विदुरजीको रचना छ। पुर्चुणी कुवाकोट 5 सल्काँटै बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 7 हल्दुखाल कञ्चनपुर अच्याल बसान। कोरोना खबरदारी शीर्षकमी लेखिराइछ। हे कोरोना रोग दादा, हे कोरोना रोग, हमारा याँ जिन आयै, हे कोरोना रोग। गौत गोबरले लिप्याका छौँ याँ सबैका घर, इसा ठाउँमा जो रोग आयो, तो रोग ताइँ मर। जडीबुटी काँ हो काँ हो घर वरिपरि, दबा लागि बेहोस भई झालै मरिमरि। दही दुध घि खाया छौँ हम हृष्टपुष्ट, रोग व्याध नभएका हम त छौँ सन्तुष्ट। इजा बाबा बामुन बज्या जप्दौँ सधैँ नाम, इसा ठाउँ बस्स आउन्या तेरो कि छ काम। देवी देउता पूजा गद्दौँ चारै वेद माथ, हमलाई केही डर नाइथी देउ पितर साथ। हे कोरोना रोग दादा जन आयै कैलै, भण्या तैँले नमाणेले मरी झालै ऐलै। रीत लाया अनुसार बसेकाइ छौँ घर, हमु सबै जाना जति सरकारैका भर, हमु सबै जाना जति सरकारैका भर। अमरराज पन्त विदुरजीको रचना थ्यो। भीमदत्त नगरपालिका 7 हल्दुखाल कञ्चनपुर बठे कोरोना खबरदारी शीर्षकमी लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद अमरराज पन्त विदुरजीलाई यो रचना पठाइबर सहयोग गर्दिया हुनाले। कूटनीतिकी लडाइँ आब भूमि फिर्ता ल्याउन शीर्षकमी देउडा साहित्य रतन माधव अवस्थीजीको रचना छ। बेङ्गलोर भारतमी छन् आजका दिन। बेदकोट 5 पोलखरी कञ्चनपुर अच्याल माल मौजौ बसाहन, बझाङ बित्थड चिरको जरमथलो। कूटनीतिकी लडाइँ आब भूमि फिर्ता ल्याउन शीर्षकमी एक छन्दको रचना लेखिराइछ।
नेपाली माटो भारती बाटो कसैले खन्यो कि, यो मातृभूमि के जुनी जुनी पराईको बन्यो कि? इतिहास साँची रया छ बाँची बयान बखान्ने, हे आमा नेपाल भया छ जालझेल तुमाथि जघन्य। दे भन्नौ डाटा भया लै घाटा राजनीति खेलमा, बग्याको नीति को सक्ला जिती स्वार्थका भेलमा। जनता थाक्यो सेलाउन लाग्यो मुद्दाको मामिला, नेता लै कोइन जन्म्याको छैन यै देश कामिला। हे मातृभूमि धेक्दो छु रुनी हर घडी पीडाले, कुपुत्र चेला जन्मेका बेला हेरी है घृणाले। हक लाग्न्या उनको धरती हो कुनको बताइदे हे माटी, हो कि त मिच्या के हो कि बेच्या भनिदे नढाँटी। पुर्खाको शान दियौ कि दान वीरताको पौरख, शकुनी पासा छन् कसा कसा जन्मेका कौरव। पश्चिमका कुरा लिम्पिया धुरा पूर्वका टिस्टाले, आमालाई बेची काली रे मेची गद्दारी चेष्टाले। घातै घात गर्न्या कैलै नमर्न्या यै देशका मच्छर, बाख्रा रे भेडा छन् नेडा नेडा घोडा रे खच्चर। 60 साल पूर्व पश्चिमी ध्रुव हमराइ नाउँमा थ्यो, दार्चुला चाल कालीको छाल ब्यासीको गाउँमा थ्यो। कसरी हटाई मानचित्र बठाई आफ्नोइ भूगोल, के भन्छन् सुन मनमा गुन तै ठाउँका गाउँटोल। हरायो कस्याँ भैलस्याँ पस्याँ दुई देशका नेताकी, कालोइ हो भनी ठोकुवाइ जनी नभन सेताकी। नक्सा त खास कागजमा पास भया लै नचुमाउ, सत्ताका नाउँमा लाएर दाउमा स्वाभिमान नगुमाउ। भारतसँग मित्रता भङ्ग नहुने गरेर वार्तालाप गरी विभिन्न थरी प्रमाण जोडेर। कूटनीति पहल नहलमा दहल मिलाई जोड घटाउ। सम्बन्ध पसल राखेर असल अगाडि बढाउ। भारतको नीति झिक्कै विथिति विस्तारवादमा, जानी हो राख्दु पछा नलाग्दु राष्ट्रका घातमा। जानी हो राख्दु पाछा नलाग्दु राष्ट्रका घातमा।
कूटनीतिकी लडाइँ अब भूमि फिर्ता ल्याउन शीर्षकमी देउडा साहित्य रतन माधव अवस्थीजीको रचना थ्यो। बेङ्गलोर भारतमी अच्याल छन्, बझाङ बित्थडचिरको जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुर माल मौजौ बसाहन्। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन माधव अवस्थीजीलाई यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले।
भाइन, मेरा त कपडा फाटबर झाँगा झाँगा होइया। चैता मैना बठे एकै मेक्सी लाया हुँ रे कति चलन्थी। आब किन्ने थ्यौ त काँ है किनौ?
महिलाकीलाई चाइन्या सुट, धोती, कुर्ती, मेक्सी आदि कपडा, पूजाका कपडा, आवश्यक केही लै कपडा चाहिएले सुरक्षित तरिकाले तमलाई कपडा उपलब्ध गराउँला। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर, महेन्द्रनगरको सबै पुरानो पसल। यो व्यापारिक बढाउलो थ्यो। जयन्ती देवी भट्टजीको एक रचना छ, भागेश्वर गाउँपालिका 5, चुल्ल मल्ली गैर डडेलधुरा बठे लेखिराइछ। गंगा जिउका बगलमा जोगी बस्या ध्यान, रुनी रुनी छाड्गे छाउनी धन्य तेरा ज्ञान। सबै फूल फुली गया कोइराल फुल्याइन, मट्टीका बासन होइग्या अनार भुल्याइन। सानन फुल्लैन हो कि कोइराल फुल्या वनमा, बज्जुर पड्डैन हो कि यति डुल्या मनमा। फुल फुली कैलाश बाइग्यो सिमल्या घोगीको, कैलै घरबार हुन्या हो कि डुलन्या जोगीको। धान काटी भात खान्या होइ कि रोटी फुलाउन्या है, घरकीलै आशा छ कि देशै डुलाउन्या है। तेरी बौज्यू घाँस काटी लैगै मेरा रानी वनको, सोच्चा सोच्चा रात पडिगै धो भयैन मनको। खर्क जालै नुन पिसलै बन्चरी पासाले, जाँ जालै अब्जसै पालै राहुकी दासाले। गोरा गाईले पानी खायो पातका दुनामा, वर्ष गया विपतमा दिन गया रुनामा। गंगा भन्छे बगाउँ बगाउँ, तीर्थ भन्छे घुमाउँ, तेरी मायाले म के अरुँ, तु डोटी म कुमाउँ। आगो लाउना उमल्लेक खाउँ भण्या पानी नाइ, जाउँ जाउँ भन्या जुनकिडीको आउँ भन्या बानी नाइ। सुनचाँदी चढाया मैले दैमाणौका गात, दुःखमा जरम्यौ इजु दुःखै पडी रात, दुःखमा जरम्यौ इजु दुःखै पडी रात। जयन्ती देवी भट्टजीको रचना थ्यो, भागेश्वर 5 चुल्ल मल्ली गैर डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद जयन्ती देवी भट्टजीलाई यो रचना पठाइदिया हुनाले। सहर है गाउँघर निका होस आइगै आज शीर्षकमी वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना छ। आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 3 चौरी दैजी कञ्चनपुर बठे लेखिराइछ। सहर छाडी गाउँघरकी याद आउन लाग्यो आज, आउँ लगै कसेरी भणौँ लाग्द लागि लाज। सजरकाको कोल्लु पेल्लु जयगढाको घट्ट, रंगुन खोला पासैमा छ घट्ट बना झट्ट। खाली बाटा लिखुको कोलु तौल्या बण्ण घट्ट, क्यानीको तुंगाको समाज भइगै खटपट। ओल्ला तुंगा पल्ला तुंगा तेल पेल्या कोलु, नै रह्यो पुरानो समाज भइयो कस्याँ बोलु। तुंगा गाउँका तिसा लिखु कैका आँखा लाग्या, बुढापाका स्वर्गीय लोग युवा छाडी भाग्या। डडेलधुरा प्रख्यातै थ्या तुंगा गाउँका केला, हराया लिखु रे केला कैले पाड्यो फेला। बाणी चुणी खान्या मान्स बेच्च पस्या केला, रुन्छ मन थर्किन्छ छाती सम्झन्छु जै बेला। गाउँ छाड्यालै जन छाड्या पुज्ज इष्ट कुल्या, जसाइ सहर बस्या लगै गाउँघर जन भुल्या। कोइ बस्या दैजीका बजार, कोइ बस्या धनगढी, कोइ बस्या गुलरिया बजार, सबैकी मन पडी। कोइ बस्या मसुरियातिर, कोइ बस्याका गेटा, कोइ बस्याका बोराडाँडी, कोइ विदेश केटा। याद आउनी छ गाउँघरकी चाडपर्वका बेला, हेला अर्या गाउँघरलाई पडी जाउँला फेला। सहरमा बिमार आयो फर्की जानाउ घर, सुख दुःखका दिन बिताउँला बसी वरपर, सुख दुःखका दिन बिताउँला बसी वरपर। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना थ्यो, दैजी कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीलाई यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। रमेश भण्डारीजीको एक रचना छ, कोरोना काल बनी आयो सबैले बाँच्चु छ शीर्षकमी, मेलौली नगरपालिका 4 तिताबै बैतडी बठे लेखिराइछ। विश्वमै कोरोना काल आयो सबै देश, आधा संसार घटाइ आब आधाइ रन्छ शेष। कालबैरी कोरोना आयो कसैकी नडद्या, यै धरतीमा को छ साइबौ काल जति सक्द्या। कोरोनालाई जित्तु हमले कोइ पछा जिन गया, दुई कुरा मै लगै लेख्दौ गल्ती भ्या माफ गर्या। परदेशबठे घर आउनु सबैलाई गर्व हो, 14 दिन क्वारेन्टिन बस्सु सरकारको शर्त हो। सरकारले भण्या ठाउँमाइ 14 दिन बसी, 7 दिन घरलै बस्या होम क्वारेन्टिन भणी। नियमको पालन गर्या ओ दादा रे बाउजी, क्वारेन्टिन बस्स निको हो आफ्नाइ मौकी। साथी धेक्काइ हात मिलाउने छ हामरी बानी, नमस्कार गरौँ सबले तै बानीलाई छाडी। घुम्न भणी गाउँ गाउँ झान्थ्या भिडभाडकी ठौर, मान्सनका बीच बस्ये हुन्थी सबकी हौस। भिडभाडमी घुम्दाइ लेखा कोइ लगै जिन गया, तै हौसलाई मेटाइदिया तोइ कष्ट सैरया। मान्ससित 3 फिटकी दूरीमा कल्लिया, रोग त कमजोरै छ सायो गुण छन् बलिया। जे पायो त्यै खान्या कुरा फोहर जिन खाया, काचो खानो धोइहाल्या पाको पकाइहाल्या। समाजमा बुढाबुढी सबलाई दिया बताई, फोहर पानी नाइ खानु हो पानी खाया तताई। योग गर्या व्यायाम गर्या हरेक बिहान, हेलासार जिन गर्या हुन्या हन् बेहाल। साबुन पानी प्रयोग गरी हात धोइराख्या, पछा सोची क्या हुन्या हो जब कोरोना लाग्या। सेनिटाइजर अनिवार्य, मास्क लगाउनु हो, सबै मिली ए नेपाल्यौ कोरोना भगाउनु हो। रुगा काँसो भौती ज्वरो, श्वास प्रश्वासमा गाह्रो, तसा लक्षण धेकियाले अस्पताल झ्याँ छाँटो। सकारात्मक सोच राख, केही हुन्न सासमा, देर होली अन्धेर नाइ हो, बैरया आशमा। सरकारका नियमलाई जिन लगाया छुरा, कोरोनाकी हेला गद्या हाल हुन्ना बुरा। सचेत भई बसिरया झिक्कै जिन डर्या, कोरोनालाई जितौँ सबै कोइ लगै जिन हर्या। गट्टा बट्टा छुरा लगाई निकामा लाग्नु छ, कोरोना काल बनी आयो सबैले बाँच्नु छ, कोरोना काल बनी आयो सबैले बाँच्नु छ। रमेश भण्डारीजीको रचना थ्यो, मेलौली नगरपालिका 4 तिताबै बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई यो रचना पठाइबर सहयोग गरिदिया हुनाले। कोरोनाका विषयमा लेखिराइथ्यो। कोरोना काल छ, अच्याल लकडाउन खुकुलो भए पछाडि मान्सकी भिडभाड लगै हरेक ठाउँमी धेकिन्ना छे। ब्यामी लगै धेकियो, आज दिनभरि ब्याइ ब्या थ्या। ब्यामी लगै खुब भिडभाड धेकी, बजारतिर लगै भिडभाड धेकिएकी छ। मान्स बिन्न मास्कका हुनान त उनलाई सोध्यो, क्याइ मास्क लायानु भणबर सोधेले कि भन्नान, हाय हजुर, जसी पनि निसोस्या हुन्छ, सासै फेर सक्दा रे भन्नान। होलो असजी पक्का होलो, तर घरबट्टे निकलैयै मास्क लाउनु पडन्छ भन्ने आथेन। तम घर है निकल, मास्क राख राख आफसँग सुरक्षित हिसाबले। जाँखी कोही मान्स धेकियो अथवा मान्सका बीचैनो जानु पड्यो, वाँ मात्रै ला। भौत जसा मान्स क्याद्दान, घरैबट्टे मास्क लाइबर निकल्या, एकलाई बाटामा हिट्टैयालै मास्क लाइबर हिट्टा रया हुनान, पै निसोस्या असोस्या हुन्छे, पै कोही मान्स धेक्याले त खोल्यो बोल्ले बानी छ।
तस्या लाइबरको केही लगै फाइदा हुनैन। मास्क त दुई मान्सका बीचमी कुरडी अरैया रे बर्ती भिडभाडका बीचमणी हिटैया मात्रै लाउनु हो। बाँकी एकान्त हिटैया, एकोलै भया बेला, एकोलै बाटामणी हिट्टारया बेला मास्क लाउनु आवश्यक आथेन।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीले कानुन सबकी बराबर नर हौ कि नारायण शीर्षकमी लेखिराइछ एक रचना। पञ्चेश्वर गाउँपालिका 6, रोडीदेवल भैंस्यौं बैतडीको जरमथलो, बनबासा भारतमी अच्याल बसाहन रे उइँ बठे लेखिराइछ। एक दिन वैकुण्ठ धाम विष्णुजी थ्या बस्या, शेषनागमा बसी बसी दिक्क हुन पस्या। विष्णुजीले प्रस्ताव राख्यो लक्ष्मीका साथ, धरती जान्या मन लाग्यो गरी मनकी बात। लक्ष्मीजीले बिन्ती गर्यो मन भई उमङ्ग, म पन धरतीमा झानौ हजुरका सँग। यति सुणी लक्ष्मीजीको हरि बोल्न लाग्या, धरतीमा झाना है पैली एक वचन माग्या। लैझाइ त लैझाउँलो देवी एक वचन दियाले, उत्तरतिर जन धेक्या जसो लै भयाले। लक्ष्मीजीले वचन दियो नाइ धेकौँ उत्तर, धरती हेर्न्या खुबै मन धरतीतिर सर। दुवै धरती पुगी गया लक्ष्मीजी रे हरि, धरतीको रूपरङ्ग धेकी लक्ष्मी छक्क परी। अनेक फूल फुल्या छन्, चडा बास्या छन्, कल कल पानी बग्दो हिमाल हाँस्या छन्। यो रूप धरतीको धेकी लक्ष्मी मोहित भइन, हेर्दा हेर्दा उत्तरतिर हेर्यो कठै दैन। लक्ष्मीजीलाई पत्तो भइन उत्तर मन डुलिया, विष्णुजी दियाको वचन लक्ष्मीजी भुलिया। उत्तरमा बगैँचा थियो फुलै रे फुलको, लक्ष्मीजीले एक फुल टिपिहाल्यो मूलको। हे पियारी धरती धेकी काँ मन हराया, विष्णुजीले वचनको आभास गराया। विष्णुजीका कुरा सुणी आब आइछ फाम, वचन तोड्न्या लक्ष्मीजीले गरिहाल्यो काम। क्षमा गरिदिय भणी लक्ष्मी बिन्ती पस्या, विष्णुजीलाई अलमल भई सोच विचारमा बस्या। वचन दिई वैकुण्ठमा धरतीतिर सर्या, हे पियारी दोधार भई दुईटा गल्ती गर्या। एक गल्ती वचन तोडी, दोस्रो तोडी फूल, बिना मागी कसैको लै वस्तु लिनु भुल। फूलका मालिक कन थियो माग्नु पर्न्या, दोधारमा पड्या म त आब के हो गर्न्या। तमरा हातले गल्ती हुना त भयाको, गल्तीको डाँड भोग्दु पड्यो यै धर्म रयाको। इति सुणी लक्ष्मी बोलिन्, गल्ती होइ गैछ, यै गल्तीको डाँड भण कसो हुने रैछ। विष्णुजी बोल्न लाग्या दुःख माणिबर, नौकर बनी बस्सु होलो यै मालीका घर। श्री विष्णुकी आज्ञा मानी लक्ष्मी रूप त्यागी, गइन लक्ष्मी नौकर बन्न 3 वर्षका लागि। तो माली गरिब थियो दयालु लै भौत, लक्ष्मी बोल्न पसिन् घरमा कोही छौ त। भित्र है माली आयो झट्ट आवाज सुणी, मालीले सोधनी गर्यो हजुर को हौ भणी। लक्ष्मीजीले नौकरीकी आयाको बतायो, भौतै दिनकी भोक भया भोकले सतायो। लक्ष्मीजीका कुरा सुणी माली लागि दया, नौकरी हजुरलाई के द्यौँ म लै गरिब भया। नौकरी त काँ है दिनौ चेली भई रन्या भ्या, स्वागत छ रुखो सुखो हमसितै खान्या भ्या। इति बात मानी माता नौकर बनिगई, थोक्काइ दिनमा मालिकी लै घरबार धनी भए। माली लगै धनी भयो लक्ष्मीजीका कृपा, मालिककी मालामाल भएछ लक्ष्मी भया शिरमा। लक्ष्मीजीलाई धेकी हरि खुबै खुसी भया, लक्ष्मीजी 3 वर्ष पाछा वैकुण्ठमा गया। धन्य विष्णुजीको न्याय सबकी बराबर, लक्ष्मी जगत माता होइलै सयो सरासर। इसोइ बराबर न्याय कलियुगमा भया, निको हुनो प्रेम बड्डो सबै आउने दया। याँ त धन पैसाको भर कलियुगको चाला, जैका छन् कुकर्मी काम उसै हाल्ला माला। याँ कानुन बेचिनो छ खल्ती भया धन, सेटकी कानुन खेल चेप्दा गरिब कन। कानुन सबकी बराबर हौ हे विष्णु महेश, हाँसी खुसी बिताउन हौ यो जीवन शेष, हाँसी खुसी बिताउनु हौ यो जीवन शेष। कानुन सबकी बराबर नर हौ कि नारायण शीर्षकमी वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना थ्यो। बनबासा भारतबठे लेखिराइथ्यो, पञ्चेश्वर गाउँपालिका 6, रोडीदेवल भैंस्यौं बैतडीका मित्र। बहुत बहुत धन्यवाद, खुबै निको साहित्यिक रचना कोसेली पठाइदिया हुनाले वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीलाई। इसा इसाई साहित्यिक रचना कोसेली तम लगै लेखी पठाइ सकन्छ। हुक्का चिलिम तमरो आफ्नै कार्यक्रम हो, तमलै भाग लिइसकन्छ, हिस्सा लिइसकन्छ, आफ्ना साहित्यिक रचना कोसेली पठाइ सकन्छ। ऐल समय खराब छ, ऐलका समयसँग बचबर रहनु पड्डे छ। सुरक्षित रया, सावधानी अपनाया। विश्व संसारभरिमी करिब 4.75 लाख मान्स, 4,84,900 है बर्ती मान्सको ज्यान नियो कोरोनाका कारणले। एकलै अमेरिकामी 1,24,200 है बर्ती मान्सको ज्यान गइरैछ। दोस्रा नम्बरमी ब्राजिल छ, 53,800 हैलै बर्ती मान्सको ज्यान गइरैछ। इसो खतरनाक महामारीका बेलामी आफ्नो, आफ्नो परिवारको, आफ्नो गाउँ समाजको स्वास्थ्य अवस्था बनाइराख्दैकीलाई रे आफ्नो ज्यान बचाइराख्दैकीलाई, दुःख आपद विपद जन आउ भन्नैकीलाई सुरक्षा रे सावधानीका पहिला उपाय जिज्जी लगै छन् त्यो अपनाइदिया, मुख मास्क लाया, बर्ती मान्ससँग कुरडीकानी रैया, अनावश्यक रूपमी अर्खाका घर जानु बस्सु रे खाली भिडभाड भए ठौर जानु, भिडभाड अद्दो ऐलको समय निको आथेन। 2-4 महिना पिछाडि जब अवस्था शान्ति जाली त आफ्ना घर नै बसिबर अर्खाइका घर लै बसिरौँला केही नाति। ऐलको समय ख्याल अरदिया। भोल 8:05मी भेट्ला, उज्या समयकीलाई दुई हात जोड्या रे बिदाबारी माग्या। नमस्कार।